नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु २०७८ साल कार्तिक महिनाको मासिक राशिफलका साथमा। यस राशिफलको अङ्कमा सुरुमा कार्तिक महिनाको ग्रह गोचरका बारेमा र आम दुनियाँमा पार्ने त्यसको प्रभावका बारेमा वर्णन गरिनेछ। त्यसपछि तपाईको राशि अनुसार मेष राशिदेखि मीन राशिसम्मको राशिफल प्रस्तुत गरिनेछ। आउनुहोस्, तपाईहरू सबैलाई स्वागत गर्दछु। आदरणीय दर्शक, २०७८ सालको कार्तिक महिनाको 1 गते सोमबार परेको छ। यस दिन सूर्योदयभन्दा पहिले नै 3:29 सूर्यले कन्या राशिको यात्रा पूर्ण गरी तुला राशिमा प्रवेश गर्नेछन्। त्यसैले दान पुण्य आदिमा यो संक्रान्तिलाई आइतबारको संक्रान्ति मानिनेछ। यस समयमा सिंह लग्न, शुक्ल पक्षको त्रयोदशी तिथि, पूर्व भाद्रपद नक्षत्र, ध्रुव योग, कौलवकरण, मुसल आनन्दादि योग र कुम्भ राशिको चन्द्रमा रहेको देखिन्छ। नेपाली महिना अनुसार कार्तिक महिनाभरि सूर्यले सधैँ सधैँ तुला राशिमा गोचर गर्ने गर्दछन्। यसपटक कार्तिक 1 गतेका दिन एका बिहानै 3:29 सूर्यको तुला राशिको गोचर प्रारम्भ हुनेछ। यो क्रम आगामी कार्तिक 30 गतेको मध्यरात्रिपछि 12:56 जारी रहनेछ। अन्य ग्रहका तुलनामा मासिक राशिफलमा सूर्यको भूमिकाको चर्चा हुने गर्दछ, किनकि वैदिक ज्योतिषमा सूर्यलाई समस्त ग्रहहरूको राजा मान्ने गरिन्छ। सूर्यलाई भगवान सरह उपाधि प्राप्त छ। यसको कारण हो सूर्यको किरणद्वारा नै संसारका यावत प्राणीहरूको अस्तित्व विद्यमान रहने गर्दछ र पृथ्वीमा प्रकाश संश्लेषणको प्रक्रियामा समेत सूर्यको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। कार्तिक महिनाको समग्र ग्रह परिवेश यस्तो रहनेछ। सूर्यले कार्तिक महिनाभरि तुला राशिमा विचरण गर्दछन्। यस महिनामा चन्द्रमाका अतिरिक्त मंगल, बुध, बृहस्पति र शुक्र ग्रहले पनि राशि परिवर्तन गर्ने संकेत छ। संक्रान्तिको समयमा तुला राशिमा सूर्य, वृश्चिक राशिमा शुक्र र केतु, मकर राशिमा बृहस्पति, शनिश्चर, कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा राहु र कन्या राशिमा मंगल र बुध ग्रहको उपस्थिति रहनेछ। यस महिनाको 6 गतेका दिन अपराह्नमा मंगल ग्रहले तुला राशिमा प्रवेश गर्नेछ। त्यस्तै 14 गते शुक्रले धनु राशिमा, 15 गते बुधले तुला राशिमा र 23 गते बृहस्पतिले कुम्भ राशिमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस महिनाको उत्तरार्ध भागको समय बुधादित्य योग पर्नेछ। त्यस्तै 23 गतेपछि बुध ग्रह पूर्व दिशामा अस्ताउने संकेत छ। यस्तो ग्रह परिवेशलाई विश्लेषण गर्दा सोमबारको संक्रान्ति, बुधबारको पूर्णिमा र बिहिबारको अमावस्या परेको यो महिना खाद्य पदार्थको मूल्यमा सामान्य रहनेछ। दाल, गेडागुडी र खाने तेलको मूल्यमा वृद्धि हुनेछ। सुन, चाँदी तथा अन्य धातुजन्य पदार्थको मूल्य वृद्धि हुने तथा कस्मेटिक र सेन्ट जस्ता साजसज्जाका सामानको मूल्यमा समेत वृद्धि हुनेछ। त्यस्तै केमिकल र पेट्रोलियम पदार्थको मूल्यमा समेत वृद्धि हुनेछ। महिनाको पूर्वार्धमा शेयर बजारमा मन्दी रहने र उत्तरार्धमा वृद्धि हुने सम्भावना छ। महिनाको उत्तरार्धमा तुलफुल र सागसब्जीको दाम सस्तो हुनेछ। पशु चौपायामा रोग व्याधिको प्रकोप देखिन्छ। मौसमका दृष्टिले महिना सामान्य रहनेछ। उल्लेख्य ढङ्गले वर्षाको योग त बनेको छैन, तर कतै कतै बदलिरहने तथा खण्डवृष्टिको योग बनेको छ। सोमबार एका बिहानै सूर्यले गोचर परिवर्तन गरेको भए पनि सूर्योदय पूर्व नै संक्रान्ति भएकाले आइतबारको गणना हुन्छ। यसको प्रभावले झगडा, कलह र राजविग्रहको योग बनेको छ। मौसमी रोग व्याधिको प्रकोपमा फेरि वृद्धि हुन सक्छ। सरकार र राज्य प्रशासनमा सामान्य रहनेछ। नयाँ योजना बन्ने र लागू गर्ने प्रयास हुनेछ। सत्ता पक्ष र विपक्षमा आरोप प्रत्यारोप भइरहनेछ। वैदेशिक व्यापार, रोजगारी र अन्य कारोबारका लागि अनुकूल समय देखिन्छ। यसरी सूर्यले आम जनजीवनमा यस्तो प्रभाव पारे पनि तुला राशिमा गोचर गरेको यस अवधिमा विभिन्न व्यक्तिका राशिमा अर्थात् विभिन्न राशिका व्यक्तिहरूमा के कस्तो प्रभाव पर्न सक्छ त, आउनुहोस् यसको समीक्षा सुरु गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट पाँचौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले सातौं भावमा, चन्द्रमाले 11औं भावमा, राशि स्वामी मंगल र बुधले छैठौं भावमा, बृहस्पति र शनिश्चरले दशौं भावमा, शुक्र र केतुले आठौं भावमा र राहुले दोस्रो भावमा उपस्थिति जनाएको देखिन्छ। सातौं घर साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। व्यापारी वा व्यवसायीहरूले अचानक अयाचित र भरपूर लाभ पाउने समय लिएर सूर्यले यसै भावमा प्रवेश गरेको छ।
बोलीमा विशेष प्रभाव देखा पर्नेछ। रूप सौन्दर्य र व्यक्तिगत साजसज्जाप्रति मनको आकर्षण रहनेछ। साझेदारीको काम र बहुपक्षीय कामबाट फाइदा नै हुनेछ, तर स्थिर सम्पत्ति र सेयरमा लगानी गर्दा सोच र बुद्धिको निकै प्रयोग गर्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्। उता वैवाहिक जीवन र प्रेम सम्बन्धमा पनि सुखद र मिठो फल प्राप्त हुने संकेत छ, तर यस अवधिमा अहंकार र रिसलाई आफूभित्र हाबी हुन दिनु हुँदैन। धार्मिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। कार्यक्षेत्रमा वर्चस्व कायम हुनेछ। खर्चका दृष्टिकोणले सामान्य समय छ भने स्वास्थ्यका दृष्टिकोणले आफूलाई कमजोरीको आभास हुने समय हो, किनभने सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य प्रकोपको सम्भावना देखिन सक्छ। त्यस्तै यो मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्ने बानीलाई हटाइदिनु पर्दछ। राशि स्वामी मंगलले यस अवधिमा छैठौं र सातौं भावको यात्रा गर्नेछ। सुरुमा तर्क बहस र मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। 6 गतेपछि राशि स्वामीको राशि परिवर्तन भएपछि दाम्पत्य जीवन सुखमय रहनेछ। कार्यक्षेत्रमा विपरीत लिङ्गी सहकर्मीको साथ पाइनेछ। गीत सङ्गीत एवं अन्य ललित कलाका विषयहरूमा र सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। साझेदारी र सहकार्यमा गरेको व्यवसाय र व्यापारमा राम्रो प्रगति हुनेछ। गरेको प्रयासका कारण आम्दानीका मार्गमा सहजता आउनेछ। पारिवारिक जीवन सुखद हुनेछ। यस महिना अझ राम्रो होस् भन्ने उद्देश्यले तपाईले अष्टम भावमा रहेको शुक्र र केतुको शुभताका लागि भगवती दुर्गाको उपासना गर्नु मुनासिब हुनेछ। चन्द्रगोचरका आधारमा यस महिनाको 1, 2, 3, 11, 12, 13, 20, 21, 28, 29 र 30 गते अलि कमजोर समय देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट चौथो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले छैठौं भावमा, चन्द्रमाले दशौं भावमा, मंगल र बुधले पाँचौं भावमा, बृहस्पति र शनिश्चरले नौौं भावमा, राशि स्वामी शुक्र र केतुले सातौं भावमा र राहुले तपाईँको आफ्नै राशिमा उपस्थिति जनाएको देखिन्छ। यो महिना सूर्यले तपाईँको राशिबाट छैठौं भावमा गोचर गर्ने समय हो। यो समय उपयोगी छ, जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। शत्रु र प्रतिद्वन्द्वीमाथि हाबी हुने र विजय प्राप्त हुने समयको आगमन भएको छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। प्रतियोगिता र परीक्षामा सहभागी हुने छात्र छात्राले सफलता आर्जन गर्नेछन्। व्यापारी वा व्यवसायीले मुनाफा र फाइदाका लागि अझ धेरै मेहनत र लगनशीलता देखाउने समय हो। उधारो वा कर्जा चुक्ता गर्ने समय पनि हो। आर्थिक दृष्टिकोणले सामान्य परिस्थिति नै रहनेछ। यस अवधिमा भाग्यबलको मात्रामा कमी हुने भएकाले कल्पना र भावनामा हराउनुभन्दा पनि कर्मप्रति विश्वास गरी कार्यक्षेत्रमा मेहनत गर्नु राम्रो हुनेछ। अचल सम्पत्ति वा घर घडेरीको किनबेचका निमित्त योजना बनाउने वा ऋण काट्ने सम्भावना देखिन्छ। जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवादलाई हल गर्न प्रयास गरिनेछ। नोकरी र रोजगारीको क्षेत्रमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। यस महिनाको 14 गते पहिले सप्तम भावमा र त्यसपछि अष्टम भावमा राशि स्वामी शुक्रको उपस्थिति रहनेछ। त्यसैले महिनाको पूर्वार्ध वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय छ। तर त्यसपछि महिनाको अन्त्यसम्म व्यक्तिगत स्वास्थ्य र आहार विहारका बारेमा सचेतता अपनाउनु ठिक हुन्छ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नुपर्छ। जीवनसाथी वा प्रेमीको स्वास्थ्य स्थितिले पनि चिन्ता बढाउन सक्छ। त्यस्तै सूर्यले बाह्रौं भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। सामान्यतया ठिकैको समय छ, तथापि आठौं भावमा पुग्ने राशि स्वामी शुक्रको दुष्प्रभाव नपरोस् भन्ने उद्देश्यले तपाईले यस महिनाको प्रत्येक शुक्रबार गाईको पूजा गर्नु वा चामल दान गरेको जाति हुन्छ। सामान्यतया यस महिनाको 3, 4, 5, 13, 14, 15, 22 र 23 गते अन्य दिनका तुलनामा कमजोर दिन हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट तेस्रो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले पाँचौं भावमा, चन्द्रमाले नौौं भावमा, मंगल र राशि स्वामी बुधले चौथो भावमा, बृहस्पति र शनिश्चरले आठौं भावमा, शुक्र र केतुले छैठौं भावमा र राहुले बाह्रौं भावमा उपस्थिति जनाएको देखिन्छ। सन्तान, बुद्धि, विवेक, हृदय संवेद्यता बताउने पाँचौं भावमा सूर्यले गोचर गर्ने महिना प्रारम्भ भएको छ। अब तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय हो। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्न सक्छन्। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय छ। यो अचानक धनलाभ हुन सक्ने समय पनि हो।
भविष्यको योजना बनाएर गरिने लगानी जस्तै घर घडेरी, जग्गा जमिन, बीमा वा सेयर कारोबारमा धन लगानी गरेमा लाभ हुनेछ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। सामाजिक जीवन राम्रो रहनेछ। पञ्चम भावमा सूर्यको प्रवेश हुँदा कुनै कुनै विषयमा नकारात्मक फल समेत पाउन सकिन्छ, जस्तै मानसिक तनाव बढ्न सक्छ। छाती, पेट र हृदय सम्बन्धी रोगले दुःख दिन सक्छ। यस अवधिमा शिक्षार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय नै छ। राशि स्वामी बुधले यस महिनाको सुरुमा चतुर्थ भावमा र उत्तरार्धमा पाँचौं भावको यात्रा गर्नेछ। त्यसैले महिनाको प्रारम्भिक चरणमा घर र घरायसी सुखका लागि दौडधुप गर्नुपर्ने समय हो। पारिवारिक जीवन सन्तोषजनक रहनेछ। घर घडेरी खरिद गर्ने मनस्थितिमा हुनुहुन्छ भने लाभ हुनेछ। त्यस्तै उत्तरार्धमा भने ज्ञान, बुद्धि र विवेकको स्तर वृद्धि गर्ने समय हो। तर पनि शिक्षार्थीहरूले यस अवधिमा राम्रो परिणामका लागि अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ। समग्रतामा भन्नुपर्दा यो महिना आर्थिक पक्ष असन्तुलित रहने समय हो। त्यसैले रकम कलमको सञ्चयप्रति ध्यान केन्द्रित हुनु आवश्यक छ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउनेछ। यस महिनामा अझ उत्कृष्ट परिणाम प्राप्त होस् भन्ने उद्देश्यले तपाईले अष्टम भावमा बसेको बृहस्पति र शनिको उपासनामा जोड दिनुपर्दछ। यसका लागि प्रत्येक शनिबार पिपलको बोटमा पूजा गर्ने तथा कुनै तीर्थस्थलमा पुगेको बेला श्राद्धादि कर्म सम्पादन गरेको जाति हुन्छ। चन्द्रगोचरका आधारमा यस महिनाको 6, 7, 8, 15, 16, 17, 24 र 25 गतेका दिन तपाईले विशेष काम नगरेको राम्रो हुन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट दोस्रो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले चौथो भावमा, चन्द्रमाले आठौं भावमा, मंगल र बुधले तेस्रो भावमा, बृहस्पति र शनिश्चरले सातौं भावमा, शुक्र र केतुले पाँचौं भावमा र राहुले 11औं भावमा उपस्थिति जनाएको देखिन्छ। मातृ सुख, वाहन सुख र विदेश यात्राको फल प्रदान गर्ने घरमा सूर्यको आगमन भएको छ। भाग्यले साथ दिने समय हो। अबको एक महिना व्यापार, व्यवसाय वा बुद्धि र चतुर्याईको कामबाट लाभ मिल्नेछ। कार्यक्षेत्रमा तपाईका क्रियाकलापले प्रशंसा बटुल्नेछन्। कुनै विशेष योजना, छात्रवृत्ति वा अनुसन्धानात्मक काममा सफलता प्राप्त हुनेछ। आर्थिक पक्ष मजबुत छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन मिल्नेछ। नयाँ घर घडेरीको जोहो गर्ने विचारमा हुनुहुन्छ भने यो महिना उचित समय हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य समय छ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय हो। घरको रङरोगन, सरसफाई र सजावटका लागि धन खर्च हुन सक्छ। महिनाको पहिलो दिन अष्टम भावमा तपाईँको राशि स्वामी चन्द्रमाको गोचर रहनेछ। यसको प्रभावले सधैँ असुरक्षाको भावना विद्यमान रहनेछ। मानसिक चिन्ताका कारण कष्ट हुनेछ। शरीरमा रोगले सताउन सक्छ। मस्तिष्कलाई आराम हुने छैन। घर परिवारका सदस्यले फरक व्यवहार देखाउन सक्छन्। नयाँ ठाउँमा लगानी गर्ने प्रयत्न नगर्दा राम्रो हुन्छ, किनभने मनले इच्छा आए परिणाम प्राप्त हुने छैन। मित्र र सहयोगीले आफ्नो बाचा पूरा गर्ने छैनन्। रोजगारी र व्यापारिक क्रियाकलापमा सफलता मिल्नेछ। अचानक धनलाभ हुने सम्भावना छ। अपुताली धन, चिट्ठा वा गाड धन पाउने समय पनि हो। नोकरी वा व्यवसायका कारणले घर छाड्नुपर्ने परिस्थिति आउन सक्छ। साथै वैदेशिक प्रयोजनको हरेक काममा सफलता मिल्नेछ। तर स्वास्थ्यका दृष्टिकोणले कमजोर समय रहनेछ। त्यसैले खानपान र आहार विहारमा सतर्कता अपनाएको जाति हुन्छ। यस महिनामा कुनै पनि अनिष्ट फल प्राप्त नहोस् र शुभतामा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले हरेक दिन सूर्योदयको समयमा शुद्ध जल, तिल, रातो फुल र मह मिसाएर भगवान सूर्यनारायणलाई अर्घ्य दिएको राम्रो हुन्छ। राशि स्वामी चन्द्रमाले यस अवधिमा 8, 9, 10, 18, 19, 26, 27 र 28 गतेका दिन अशुभ गृहको यात्रा गर्ने भएकाले ती दिनमा हरेक काममा सतर्कता अपनाउनु अनिवार्य हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको आफ्नै राशिमा मास प्रवेश लग्न परेको छ भने सूर्यले तेस्रो भावमा, चन्द्रमाले सातौं भावमा, मंगल र बुधले दोस्रो भावमा, बृहस्पति र शनिश्चरले छैठौं भावमा, शुक्र र केतुले चौथो भावमा र राहुले दशौं भावमा उपस्थिति जनाएको देखिन्छ। तेस्रो घर अर्थात् पराक्रम स्थानमा भगवान सूर्यनारायणको आगमन भएको छ। यस अवधिमा बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक धनप्राप्तिको योग बनेको छ। सामाजिक सम्बन्धमा सुधार आउनेछ।
परोपकार, एकाग्रता र समर्पण भावमा वृद्धि हुने समय हो। आत्मबल र हिम्मतको सञ्चारण हुनाले यति बेला जे जस्ता समस्या र चुनौती तेर्सिए पनि सहजै झेल्न सक्ने सामर्थ्य प्राप्त हुनेछ। धार्मिक र परोपकारी कार्यमा रुचि जाग्नेछ। मित्रवर्ग, बन्धुबान्धव र कुटुम्ब पक्षको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। तपाईँको कार्यक्षेत्र राजनीति हो भने यस अवधिमा कुनै निकाय वा परियोजनाको नेतृत्व वहन गर्ने र जिम्मेवारी प्राप्त गर्ने अवसर पाइनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाइनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम कलमको उपयोग हुन सक्छ। मित्र शक्तिबाट सहयोग, समर्थन र लाभ प्राप्त हुनेछ। दाजु वा पिताको कार्यक्षेत्रमा पनि शुभताको संकेत देखा पर्नेछ। प्रेम प्रसङ्ग र जीवनसाथीसँगको सम्बन्ध सामान्य रहनेछ, तर कार्यक्षेत्रमा व्यस्त हुनाले प्रेम भावना निरस हुने बेला हो। त्यसैले पार्टनरको भावना र इच्छा बुझ्ने प्रयास गर्नु ठिक हुन्छ। भाइ बहिनीसँग मनमुटाव हुन सक्ने समय पनि हो। त्यसैले पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। परकाले सहयोग गर्ने तर आफन्तले पछाडि बसेर आलोचना गर्ने परिस्थिति पनि बन्न सक्छ। अतः यस अवधिमा नजिकका आफन्तहरू, नोकर चाकर, अनुयायी वा शिष्यहरूदेखि सतर्कता अपनाउनुपर्छ। स्वास्थ्यका दृष्टिकोणले कमजोर समय छ। आफ्नो र घर परिवार सबैको स्वास्थ्य स्थितिप्रति सतर्कता अपनाउनुहोला। यस महिनामा अझ शुभ फल प्राप्ति होस् भन्ने उद्देश्यले तपाईँले राशि स्वामी सूर्यको प्रियताका निमित्त दैनिक रूपमा आदित्य हृदय स्तोत्र, सूर्य कवच वा सूर्य चालिसाको पाठ गरेको जाति हुनेछ। सामान्यतया यस महिनाको 1 गते, 2 गते, 3 गते, 11, 12, 13 गते, 20, 21, 28, 29 र 30 गतेका दिन चन्द्रमाले अशुभ भावको यात्रा गर्दै हुँदा कुनै पनि यात्रा वा विशेष काममा सतर्कता अपनाउने समय हो।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट 12औं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले दोस्रो भावमा, चन्द्रमाले छैठौं भावमा, मंगल र राशि स्वामी बुधले तपाईँको आफ्नै राशिमा, बृहस्पति र शनिश्चरले पाँचौं भावमा, शुक्र र केतुले तेस्रो भावमा र राहुले नौं भावमा उपस्थिति जनाएको देखिन्छ। तपाईँको राशिबाट सूर्यदेवले दोस्रो भावमा रहेको धनस्थानमा प्रवेश गर्दैछन्। वैवाहिक जीवन र प्रेम प्रसङ्गमा सुखद पल बिताउने अवसर मिल्नेछ भने कार्यक्षेत्रमा पनि कतिपय राम्रा अवसरहरू मिल्नेछन्। सूर्यले धनभावमा प्रवेश गर्नु भनेको आर्थिक पक्षमा तपाईँका लागि शुभ संकेत हो। छात्र छात्रामा सूर्यको सकारात्मक प्रभाव रहनेछ, तर स्वास्थ्य स्थितिमा भने सानातिना समस्या देखा पर्न सक्छन्। सकेसम्म यस गोचरकालमा मानसिक तनाव र झन्झटबाट जोगिने प्रयास गर्नुपर्छ। सूर्यको प्रभावले अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्नेछ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय हो, तर आर्थिक दृष्टिले खास लाभ मिल्ने समय देखिँदैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु राम्रो हुन्छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटका माध्यमबाट केही मुनाफा कमाउने अवसर मिल्न सक्छ। सूर्यको यस गोचरको प्रभावले शिक्षार्थीहरूले राम्रो नतिजा पाउनेछन्। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता मिल्नेछ। यो प्रेम जीवन र दाम्पत्य सम्बन्धमा नोकझोक चलिरहने समय हो, तर प्रेम सम्बन्ध झन प्रगाढ बन्दै जानेछ। चेलीबेटी वा दिदीबहिनीलाई सघाउनु पर्ने समय देखिन्छ। राशि स्वामी बुधले कार्तिक महिनाभरिमा लग्नमा र धनभावमा विचरण गर्नेछन्। त्यसैले समग्रमा यो उत्कृष्ट समय हो। 15 गते पहिले लग्नमा बसेको राशि स्वामीको प्रभावले लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ, सुख सुविधा भोग गर्न पाइनेछ र मन प्रसन्न रहनेछ। त्यस्तै 15 गतेपछि व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिवारका सदस्यहरू सकारात्मक हुनेछन्। लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। यस अवधिमा भ्रमणबाट समेत लाभ हुनेछ। समग्रमा शुभ फल नै पाइनेछ, तर शिरमा मंगल ग्रह बसेको, दोस्रो भावमा सूर्यको गोचर रहने तथा 12औं भावमा मास प्रवेश लग्न परेकाले यो खर्च वृद्धि हुने समय हो। यस महिना कुनै पनि अरिष्ट फल प्राप्ति नहोस् भन्ने उद्देश्यले तपाईँले हरेक व्यवहारमा रिस, घमण्ड र बल प्रदर्शन गर्ने काममा नियन्त्रण गर्नु आवश्यक छ र महिनाको प्रारम्भमा शिरमा बसेको मंगल ग्रहको प्रियताका लागि दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु वाञ्छनीय देखिन्छ। सामान्यतया यस महिनाको 3, 4, 5, 13, 14, 15, 22 र 23 गते अन्य दिनका तुलनामा कमजोर रहेकाले हरेक व्यवहारमा सतर्कता अपनाएको जाति हुन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट 11औं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले तपाईँको आफ्नै राशिमा, चन्द्रमाले पाँचौं भावमा, मंगल र बुधले बाह्रौं भावमा, बृहस्पति र शनिश्चरले चौथो भावमा, राशि स्वामी शुक्र र केतुले दोस्रो भावमा र राहुले आठौं भावमा उपस्थिति जनाएको देखिन्छ। तपाईको आफ्नै राशिमा सूर्यको प्रवेश हुँदैछ। राशि परिवर्तनको यस प्रभावले पेसा, व्यवसाय वा रोजगारी आदि क्षेत्रमा केही राम्रा र शुभ अवसरहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय हो। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। मानसिक तवरले सबल, उत्साही र साहसी बन्नुहुनेछ। सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर मिल्नेछ। घर परिवार र इष्टमित्रको साथ सहयोग पाइनेछ। आर्थिक पक्ष पनि मजबुत नै देखिन्छ। धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। गरेको प्रयासबाट धनधान्यमा वृद्धि हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्ने मनसाय पनि बन्न सक्छ। यो समय अल्छी गर्ने वा अकर्मण्य हुने समय होइन, काम गरेर देखाउने समय हो। दृढ इच्छा शक्तिका साथमा लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्छ। सफलताले तपाईँको हात चुम्नेछ। इच्छा पूर्ण गर्न वा बडप्पन देखाउने सिलसिलामा खर्चमा वृद्धि हुने संकेत छ। यस अवधिमा तपाईँको राशि स्वामी शुक्रले दोस्रो र तेस्रो भावको भ्रमण गर्नेछ। 14 गतेसम्म दोस्रो भावमा रहँदा शुक्रको प्रभावले पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। पारिवारिक जीवन सुखद हुनेछ। व्यापार वाणिज्यबाट लाभ मिल्नेछ। त्यसपछि महिनाको अन्त्यसम्म तेस्रो भावमा बसेको शुक्रको प्रभावले दाजुभाइ र दिदीबहिनीका माझमा सुमधुर सम्बन्ध कायम हुनेछ। शीघ्र निर्णय गर्ने सामर्थ्यको विकास हुनेछ, जसबाट लाभ प्राप्त गर्न सकिनेछ। यातायातको साधनको जोहो हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्नेछ। पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। भाग्यशाली समय हुनाले मनले इच्छाएको काम पूर्ण गर्न सकिनेछ। समग्रतामा राम्रै समय देखिए पनि यस महिनामा कुनै पनि अनिष्टता प्राप्त नहोस् भन्ने उद्देश्यले मुखमा लगाम लगाउनु र विवादास्पद क्रियाकलापबाट टाढा रहेको राम्रो हुन्छ। त्यस्तै चतुर्थ भावमा बसेको शनिदेवको प्रसन्नताका लागि गरिब गुरुबा वा ब्राह्मणलाई भोज्य पदार्थ दान गरिदिनु ठिक हुनेछ। चन्द्रमाको गोचर विचार गर्दा यस महिनाको 6, 7, 8, 15, 16, 17, 24 र 25 गतेको समय तपाईका लागि अशुभ रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट दशौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले बाह्रौं भावमा, चन्द्रमाले चौथो भावमा, राशि स्वामी मंगल र बुधले एघारौं भावमा, बृहस्पति र शनिश्चरले तेस्रो भावमा, शुक्र र केतुले तपाईको आफ्नै राशिमा र राहुले सातौं भावमा उपस्थिति जनाएको देखिन्छ। बाह्रौं भाव खर्च र हानिको घर हो। यो महिना यसै भावमा सूर्यले भ्रमण गर्नेछन्। त्यसैले आर्थिक क्रियाकलापका हरेक पक्षमा अनावश्यक र फाल्तु खर्च त भइरहेको छैन। खास गरी बजेटलाई सन्तुलित बनाउने प्रयास गर्नुपर्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति बन्न सक्छ। यो बाध्यात्मक खर्च बढ्ने समय पनि हो, तर जग्गा जमिन, सेयर कारोबार र दीर्घ प्रयोजनको काममा लगानी गरेको राम्रो हुन्छ। अनि यस पाटोको काम गर्न, ऋण कारोबार गर्न समेत उपयुक्त समय छ। घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय छ। बाह्रौं घरमा बसेको सूर्यले छैठौं घरमा पूर्ण दृष्टि राख्दछ। त्यसैले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय हो। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई भने नियन्त्रण गर्नु बेस हुनेछ। नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक हुन्छ, अन्यथा एक आपसमा तनाव उत्पन्न हुन सक्छ। कार्तिक महिनाभरि राशि स्वामी मंगलले 11औं र 12औं भावको यात्रा गर्नेछ। सुरुवाती दिनमा मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछ। पारिवारिक सुख कायम रहनेछ। शैक्षिक उन्नतिका लागि चालेको हरेक कदम सफल हुनेछ। जागिरमा पदोन्नति हुने वा चाहेको कार्यालय वा फाँटमा सरुवा गर्न सकिनेछ। तर 6 गतेपछि दुर्जन, व्यभिचारी र फटाहरूसँग सङ्गत हुन सक्छ। तर 6 गतेपछि दुर्जन, व्यभिचारी र फटाहरूसँग सङ्गत हुन सक्छ। सँगी साथीका बीचमा मोज मस्ती र खानपानको सिलसिलामा मोटै रकम खर्च हुन सक्छ। तर जुवा, तास, लटरी र सट्टापट्टातर्फ नऔसिनु ठिक हुन्छ। प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्नेछ। आडम्बर, एकहोरोपन र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। खास गरी वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू देखा पर्न सक्छन्। यस महिनाभित्र कुनै पनि अनिष्ट फल प्राप्ति नहोस् भन्ने उद्देश्यले तपाईँले भगवान गणेशको उपासनामा जोड दिनु राम्रो हुन्छ।
बाह्रौं भावमा यात्रा गर्ने राशि स्वामी मंगलको प्रियताका निमित्त तपाईले दैनिक रूपमा गणेश अथर्व शीर्षको पाठ गरेमा शुभ हुनेछ। यस महिनाको 8 गते, 9 गते, 10 गते, 18, 19, 26, 27 र 28 गते अन्य दिनका तुलनामा अझ नकारात्मक समय रहने हुँदा बढी सतर्कता अपनाएको राम्रो हुन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट नौौं भावमा मार्स प्रवेश लग्न परेको छ भने सूर्यले 11औं भावमा, चन्द्रमाले तेस्रो भावमा, मंगल र बुधले दशौं भावमा, राशि स्वामी बृहस्पति र शनिश्चरले दोस्रो भावमा, शुक्र र केतुले 12औं भावमा र राहुले छैठौं भावमा उपस्थिति जनाएको देखिन्छ। यो समय राज्यस्थान वा लाभ भावमा सूर्यदेवले परिभ्रमण गर्ने समय हो। तपाईका सम्पूर्ण इच्छा र आकांक्षाहरू पूर्ण गर्ने महिनाका रूपमा यस समयको आगमन भएको छ। यस अवधिमा सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। गरेका प्रयास र कामधाममा हरेक तरिकाले लाभ पाउने समय हो। सरकारको उच्च ओहदाका मानिसहरूसँग सुसम्बन्ध कायम हुनेछ। अझ राजनीति नै तपाईँको कार्यक्षेत्र हो भने तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। आय स्तर वृद्धि गर्न भए गरेका प्रयासमा सफलता मिल्नेछ। घर घडेरी वा सेयर बजारमा पुँजी निवेश गर्न अनुकूल समय छ। यसपटकको मेहनतले तपाईँको हातमा धनागमको नयाँ स्रोत वा स्थायी रोजगारी प्राप्त हुनेछ। स्वयं आफैले वा जीवनसाथीले नयाँ रोजगारी पाउने समय छ अथवा कुनै नयाँ कामको थालनी हुनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईँको इज्जत र प्रतिष्ठा बढ्नेछ। परीक्षा प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय हो। यस अवधिमा राशि स्वामी बृहस्पतिले दोस्रो र तेस्रो भावको यात्रा गर्नेछ। महिनाको सुरुको अधिकांश समय दोस्रो भावमा बसेर बृहस्पतिले नीच भङ्ग राजयोगको सिर्जना गरेको देखिन्छ। यसको प्रभावले धनधान्य र सुख सुविधा जुटाउन प्रयास गरिने समय हो। सरकारी वा प्रशासनिक कामका माध्यमबाट भाग्योदयको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्, फरक पर्दैन। नेतृत्व वर्ग र सिनियर कर्मचारीको साथ सहयोग र सहानुभूति मिल्नेछ। 23 गतेपछि राशि परिवर्तन गरी बृहस्पतिले तृतीय भावमा प्रवेश गर्नेछ। त्यसपछि पनि नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। पद प्रतिष्ठा, सुख सम्पत्ति र आनन्दमा वृद्धि हुनेछ। राजकाजमा रहेका कर्मचारी वा अधिकारीहरूले पनि सामाजिक र आर्थिक हैसियतमा वृद्धि गर्ने अवसर पाउनेछन्। आफूले मात्र होइन, यस अवधिमा दाजुभाइले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो गर्ने समय हो। समग्रमा भन्ने हो भने यो महिना हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहने समय छ। यस महिनामा अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले तपाईले कुलपितृको उपासना गर्नु ठिक हुन्छ। यसका लागि तीर्थस्थलमा गएर श्राद्ध दान आदि गर्ने अथवा कुनै वृद्धाश्रममा गएर सहयोग गरेको जाति हुनेछ। चन्द्रगोचरका दृष्टिले यस महिनाको 1, 2, 3, 11, 12, 13, 20, 21, 28, 29 र 30 गते अलि सतर्कता साथमा व्यवहार गर्नुपर्ने समय हो।
मकर राशि,
मकर राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट आठौं भावमा मार्स प्रवेश लग्न परेको छ भने सूर्यले दशौं भावमा, चन्द्रमाले दोस्रो भावमा, मंगल र बुधले नौौं भावमा, बृहस्पति र राशि स्वामी शनिश्चरले तपाईको आफ्नै राशिमा, शुक्र र केतुले 11औं भावमा र राहुले पाँचौं भावमा उपस्थिति जनाएको देखिन्छ। सूर्यले दशम भाव अर्थात् कर्मक्षेत्रमा प्रवेश गरेको छ। यसको प्रभावले कार्यक्षेत्र र क्यारियरमा अचानक शुभ परिणाम प्राप्त हुन सक्छन्। कुल परम्परा र आध्यात्मिकतातर्फ चासो बढ्नेछ। यो कडा मेहनत गरी आफ्नो वर्चस्व स्थापना गर्ने समय हो। कार्यस्थलमा उन्नति, प्रगति र प्रशंसा प्राप्त हुनेछ। वरिष्ठ हाकिमसँगको सम्बन्धमा सुधार आउने समय छ। व्यवसाय र क्यारियरमा चतुर्दिक उन्नति गर्ने समय हो। व्यवसायीहरूले राम्रो मुनाफा कमाउने अवसर पाउन सक्छन्। त्यस्तै कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। मान सम्मान, प्रतिष्ठा र आत्मविश्वासमा वृद्धि हुनेछ। पारिवारिक माहौल खुसी र आनन्दले भरिपूर्ण रहनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने समय छ। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय हो। स्वास्थ्यगत समस्याहरूको निदान हुनेछ। परीक्षा र प्रतियोगितामा सफल भइनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने सुल्झाउन सकिनेछ। राजनीतिक क्षेत्रको नयाँ जिम्मेवारी पाउने समय पनि हो। त्यस्तै विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्नेछन्। आफ्नै राशिमा राशि स्वामी शनिश्चर र बृहस्पतिको युति सम्बन्ध रहने भएकाले यो समय शैक्षिक वा प्रतियोगितात्मक माध्यमबाट विदेश जान चाहने छात्र छात्राले सफलता पाउने समय हो। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ।
यस अवधिमा गरिएको कडा मेहनत र लगनशीलताको राम्रो परिणाम पाउन सक्नुहुन्छ। दैनिक व्यवहार र घरायसी वातावरणमा उतार चढाव भइरहनेछ। व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्छन्। समग्रतामा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय हो। अतः यस अवधिलाई सन्तोषजनक समयका रूपमा लिन सकिन्छ। यस महिनामा कुनै पनि अनिष्ट फल नपाइयोस् भन्ने उद्देश्यले तपाईँले राशि स्वामी शनिको प्रियताका निमित्त उपाय गर्नु वाञ्छनीय हुनेछ। यसका लागि कुनै शनिबारका दिन फलामको पात्रमा तोरीको तेल राखी कुनै मन्दिरमा वा व्यक्तिलाई दान गर्नुहोला। चन्द्रगोचरका आधारमा यस महिनाको 3, 4, 5, 13, 14, 15, 22 र 23 गतेका दिन अशुभ रहनेछन्। त्यसैले यी दिनमा कुनै दीर्घ प्रयोजनको वा शुभ कर्म नगरेको जाति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट सातौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले नौौं भावमा, चन्द्रमाले तपाईँको आफ्नै राशिमा, मंगल र बुधले आठौं भावमा, बृहस्पति र राशि स्वामी शनिश्चरले बाह्रौं भावमा, शुक्र र केतुले दशौं भावमा र राहुले चौथो भावमा उपस्थिति जनाएको देखिन्छ। धर्मस्थानमा सूर्यको प्रवेश भएको छ, तर राशि स्वामी शनिश्चर, पञ्चमेश बुध र राहुले क्रमशः बाह्रौं, आठौं र चौथो घरको यात्रा गरेको समय भएकाले मिश्रित प्रभाव भएको समय हुनेछ। यस अवधिमा भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रै समय रहनेछ। बाह्रौं भावमा बृहस्पति र शनिदेवको युतिबाट राजयोग सिर्जना भएकाले आयात निर्यातको काम वा विदेशसँग सम्बद्ध कारोबार गर्ने व्यापारीहरूका लागि आर्थिक उपार्जनका लागि राम्रो अवसर मिल्नेछ। यी शुभ फल प्राप्त भए पनि यसै भावमा बसेको सूर्य र चौथो, आठौं र बाह्रौं भावमा बसेका अन्य ग्रहहरूको प्रभावले केही नकारात्मक फल पनि प्राप्त हुनेछन्। जस्तै घरैमा बसी व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले यस अवधिमा खासै ठूलो उपलब्धि लिन सक्दैनन्। परिश्रमी र इमान्दारहरूका लागि यो गोचर भाग्यवृद्धिको समय हो, तर बिचौलियाको काम वा कमिसनमा आधारित काम गर्नेहरूका लागि सतर्कता अपनाउने समय हो। प्रशासनिक उल्झन, समस्या र जेल नेलको योग समेत बनेको छ। त्यसैले यस क्षेत्रको काम गर्ने मानिसले होस राख्नुपर्छ। परिवारजन, पिता वा पितृतुल्य व्यक्तिको स्वास्थ्य स्थितिले चिन्ताको विषय बन्न सक्छ। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्छ। महिनाको प्रारम्भमा दैनिक र बाध्यताकारी खर्चको मात्रामा ह्वात्तै वृद्धि हुन सक्छ। यसरी यो महिना समय मिश्रित फलदायी भए पनि समग्रतामा तपाईँले खिन्नता जनाउनु पर्ने समय छैन। यस महिनामा कुनै पनि अनिष्ट नहोस् भन्ने उद्देश्यले तपाईँले आफ्नो कुण्डलीमा रहेका अनिष्ट ग्रहहरूका साथै राशि स्वामी शनिश्चरको प्रियताका लागि कुनै उपाय अवलम्बन गर्नु मुनासिब हुनेछ। यसका लागि दैनिक रूपमा महामृत्युञ्जय स्तोत्रको पाठ गरेको जाति हुन्छ। सामान्यतया यस महिनाको 6, 7, 8, 15, 16, 17, 24 र 25 गते तपाईँका लागि अशुभ रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट छैठौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले आठौं भावमा, चन्द्रमाले बाह्रौं भावमा, मंगल र बुधले सातौं भावमा, राशि स्वामी बृहस्पति र शनिश्चरले एघारौं भावमा, शुक्र र केतुले नौौं भावमा र राहुले तेस्रो भावमा उपस्थिति जनाएको देखिन्छ। अष्टम भावमा सूर्यको गोचर प्रारम्भ भएको छ। त्यस्तै यस महिनाको 23 गतेपछि राशि स्वामी बृहस्पतिले बाह्रौं भावको यात्रा प्रारम्भ गर्नेछ। अष्टम भाव दुर्घटनाकारक भाव भएकाले सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सावधान हुनु राम्रो हुन्छ। भाइरलको समस्या वा मूत्रग्रन्थि र यौनमूलक रोगले पनि सताउन सक्छ। अतः यो समय विशेष गरी व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति सचेत हुने समय हो। यो हरेक काममा विघ्न बाधा र ढिला सुस्ती हुने समय पनि हो। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्न सकेमा मात्र सफलता मिल्नेछ। अनायासै खर्चको मात्रामा ह्वात्तै वृद्धि हुने समय हो। त्यसैले आर्थिक मामिलामा पनि खास उपलब्धि लिन सकिँदैन। तर पनि बहुपक्षीय लगानी र साझेदारीमा गरिने कारोबारका माध्यमबाट यस अवधिमा लाभ लिन सक्नुहुन्छ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरूको सक्रियता बढ्नेछ। साथै आफ्नै वरपर बसेर आलोचना गर्ने गोप्य शत्रुहरू सक्रिय हुने समय छ। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न बाधा उत्पन्न हुनेछ। कार्यक्षेत्रमा सिनियर्सहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेको फाँट वा कामको जिम्मा लिनुपर्ने हुन्छ। यो महिना कुनै पनि शुभ कर्म र दीर्घ प्रयोजनको काम गर्न उपयोगी समय मानिँदैन। तपाईँको राशि स्वामी बृहस्पतिले यस महिनामा 11औं र 12औं भावको यात्रा गर्नेछ। 23 गतेभन्दा पहिले बृहस्पतिको प्रभावले अत्यन्त शुभ परिणामहरू प्राप्त हुनेछन्।
जस्तै व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। प्रणय सम्बन्धका निमित्त राम्रो समय छ। यस समयको पूर्ण रूपले सदुपयोग गर्नु राम्रो हुन्छ। यस अवधिमा प्रतिष्ठित व्यक्तिहरूसित मित्रतापूर्ण सम्बन्ध कायम हुनेछ। तर त्यसपछि बाह्रौं भावमा राशि स्वामीको गोचर प्रारम्भ हुने भएकाले महिनाको अन्त्यतिर अनायासै खर्च वृद्धि हुने परिस्थिति बन्नेछ। यो महिना कुनै पनि अनिष्ट फल प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले अष्टम भावमा बसेको सूर्यको प्रियताका लागि कुनै आइतबारका दिन आफ्नो तौल बराबर गहुँ वा गहुँको पिठो गरिब दुखीलाई प्रदान गर्नु वा अनाथालयमा लगेर दान गरेको राम्रो हुन्छ। सामान्यतया यस महिनाको 8, 9, 10, 18, 19, 26, 27 र 28 गते अझ बढी नकारात्मक समय रहने हुँदा यी दिनमा कुनै पनि शुभ कर्म र लामो दूरीको यात्रा नगरेको राम्रो हुन्छ। अहिले हामी मासिक राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। अब अन्त्यमा बिदा लिने अनुमति माग्नु अघि कार्तिक महिनामा पर्ने तिहार, दीपावली पर्वको, भाइटिका पर्वको अनि छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।